नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले himalkhabar.com बाट साभार गरिएका केही कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने दैनिक रूपमा नयाँ नयाँ कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै लागौं आजका कथाहरूतर्फ। आजको लागि पहिलो कथा रहेको छ बाँचे भोलि देखिन्छ। कथाकार नारायण श्रेष्ठ। केटाकेटीहरू स्कुलबाट फर्केदेखि खबर गाउँभरि भुसको आगो झैं फैलियो। आज राति पुलिस गाउँ छिर्दैछ, केटाहरू सबैलाई समातेर लैजान्छ भन्ने हल्ला फैलिएको थियो। यसले गाउँको सातो लगेको थियो। पुलिस आयो भने गोलीले उडाउला कि बाटोमा घिसार्दै लैजाला, कस कसलाई सिद्ध्याउला, पुरै गाउँ नै सखाप हुने हो कि? चट्याङ परेपछिको जस्तो सन्नाटा छायो गाउँमा। हल्ला चले जस्तो राति केही भइहाल्यो भने के गर्ने भनेर गाउँले कसैको समझमा आएन। छाट हेर्दा घरमा बस्न सकिन्छ जस्तो छैन। काका हडबडाए, कसो गर्ने होला त? राजु अनिश्चित भयो। रात नपर्दै गाउँ छोड्नुपर्छ। घर छोडेर जाँदा बाटैमा फेला पर्यो भने, जंगलतिर हिँडेको देख्यो भने झन शङ्का हुन्छ। राजु ढुक्क हुन सकिरहेको थिएन। अँध्यारोले भुइँ नछुँदै घर छोड्नुपर्छ। ज्ञानु, रविन, राजन, माइलो सबै सँगै जाने। घर छोडे बाँचिन्छ भन्ने थियो काकालाई। हप्ता 10 दिन मात्र अघि होला बेथान पुलिस चौकीमा आक्रमण भयो भनेर रेडियोमा समाचार आएको थियो। त्यसपछि गाउँमा अनौठा घटना हुन थाले। अघिल्लो दिनसम्म सिनित्त परेको चौतारोको चिप्लेटी, पँधेरोको ढुङ्गा, गाविस भवनको भित्ता सबैतिर रातो इनामेलले के के जिन्दाबाद र मुर्दाबाद लेखिएका नारा एक्कासी देखिए। कांग्रेस पार्टीमा लागेका किस्नेको वर्षे धानको ब्याट रातारात सखाप भयो। दिलबहादुर रम्तेल जनयुद्धको पहिलो शहीद भए भनेर स्कुलमा सर मिसले कुरा गरेका थिए। फागुनको महिना थियो। गहुँ भित्राउने बेला हुँदै थियो। चैनपुर डाँडामा लुक्ने तयारीमा थियो घाम। पूर्णिमा आउन केही दिन बाँकी भएकाले होला घाम नअस्ताउँदै जुन आकाशको शिरमा थियो। साँझ नपर्दै केटाहरू काभ्रेको बाटोमुनि जम्मा भए। भिडमा विवेक, सुजन पनि थपिए। शिवलाल जेठा दिनभरि जोतेर हल गोरुको पछि पछि फर्कँदै थियो। केटाहरू भलिबल खेल्न छोडेर आज के गर्दैछन् भनेर यसो मुन्टो तन्कायो। दिनभरिको कामले थाकेको गोरु जस्तै कतिबेला घर पुगुला भएको जेठालाई यतातिर धेरै ध्यान दिन मन लागेन। एक कान दुई कान मैदान जस्तो कुरा फैलिँदै जाँदा काभ्रेको बाटोमुनि केटाहरूको ठूलै हुल जम्मा भयो। सबैजना एकैतिर गयौं भने पुलिसले सजिलै भेट्ला। राजु अझै सशङ्कित थियो। फुटेर हिँडे त कमजोर भइएला, चारतिर छरिनो भन्दा त। राजन कड्कियो। हामीले केही बिराएको छैन, डराउने किन? ज्ञानुले मुख खोले। ज्यानको सुरक्षाको कुरा छ नि। काका कड्किए। हेर केटा हो, समात्यो भने त सिद्धियो, लगेर खोरमा जाके त हुन्थ्यो। आतंककारी भनेर गोलीले भोटिदिन्छ अनि सकेन। लौ हिँड, जसरी पनि आजको रात बाँच्नुपर्छ। आज बाँचेन भोलि देखिने हो। केही बेर गलफत्ती भयो। नबिराउनु नडराउनु। ज्ञानु आफ्नै अडानमा रोकियो। ऊ घरै फर्किने भयो। विवेक पनि जंगलतिर जान मानेन। बाँकी केटाहरू काकाको पछि लागे। सिस्नेरीको गल्ली हुँदै तलतिर झरे। साँझ ढल्किसकेको थियो, तर जुनको उज्यालोमा ओह्रालो झर्न गाह्रो भएन केटाहरूलाई। समी चौतारो कटेर साउने खोला तरेपछि घरहरू सकिए। खोला पारिपट्टि खेतबारी मात्रै छ। अलि तल गंगाजी बग्छ। हिउँदमा पनि तर्न नसकिने नदीको बहाव ठूलै छ। हिउँदे कुलोको छिपछिपे पानी नागेपछि गहुँबारी आइपुग्यो। पानी नकुल्ची कुलो नाक्नु। राजनको उर्दी आयो, नत्र रात हुँदो तलतिर झरेको पाइलाको डोब हेर्दै हामीलाई भेट्टाउलान्। नयाँ घरे रामचन्द्रको गहुँबारी अझै हरियैरहेछ। लहलहाउँदो गहुँ हुर्केको बालीको पल्लो छेउमा आँपको बुढो रुख उभिएको छ। ठूलो न ठूलो, हतपत चट्न नसकिने यो रुखलाई मान्छेहरू ठूलो आँप भन्छन्। गाउँको निशानी हो ठूलो आँप। यो बारीको पाटो पनि यति ठूलो छ कि जेठमा घैया धान छर्न 5 हल गोरु लाग्छ। पाटोको बीचबाट गहुँको गाँच छल्दै केटाहरू तलतिर झरे। धेरै तल गइयो भने नदी किनार पुगिन्छ, त्यता बाघको डर छ, यतै बस्नु पर्ला। काका रोकिए। रुखको छेल परेर सल्लाह गरौं, बीच बाटोमा त परेबाट हामी देखिन्छौं। राजुले सजग गरायो। सबैजना अलि सरे। रामिठोको रुखमुनि गए। हिउँदमा डाले घाँस काटेपछि पालुवा नपलाइसकेको नाङ्गो रुखको छाया पातलो थियो। जुनको उज्यालो पोकिएको हाँगाको किरीमिरी थर्का भुइँमा पोतियो। रात यसरी नै काट्ने? राजु आत्तियो।
मर्न भएन, बौलाउन निको, राजनले थपे। परेपछि जे नि गर्नुपर्छ, काका बोले। रुख चट्न सक्नेहरू बरको रुखमा बस्ने, नसक्नेहरू भुइँमा। निन्द्रामा रुखबाट लट्नुभन्दा भुइँमै सुत्छु म। सुजनले जाँगर चलाएन। राजु पनि भुइँमै सुत्ने भयो। काका, राजन, माइलो अरू रुख चट्ने भए। राति साँच्चै पुलिस यही बाटो आयो भने चाल पाउने बित्तिकै संकेत के गर्ने भनेर सल्लाह हुँदै थियो। पर कुलोको किनारमा केही चलमलाएको राजुले देख्यो। काका, राजु हटबडायो र औंलाले संकेत गर्यो। कुलोको ढिलै ढिल केही हिँडेको छाया जस्तो देखियो। एकछिनमा हरायो। जुनको उज्यालोमा प्रष्ट हुन सकेन। स्याल होला, काकाले ढाँडस दिन खोजे। यति राति त किचकन्नी पनि हुन सक्छ, राजनले शंका गर्यो। उमेर नपुगी बितेका चेलीहरू किचकन्नीका रूपमा आउँछन् भन्ने सुनेको थियो उसले। गोठाला जाँदा चौतारोमा बुढापाका यसै भन्थे। रातमा निखर सेतो लुगामा सजिएर खित्का छाड्दै हिँड्छन्। तिनीहरूको करङमुनिको भाग खोक्रो हुन्छ, पैताला पछाडि फर्केको हुन्छ। पुलिसको डर मान्नु कि किचकन्नीसँग रमाउनु, माइलोले ठट्टा गर्यो। जुन मध्य आकाशमा चढिसकेको थियो, पुरै गोलो थिएन। त्यसैले होला जुनको टहक अलि कम थियो। त्यो छाया फेरि चलमलाएको देखियो। यसपल्ट छाया तीनवटा बनेर केटाहरू भएतिरै बढिरहेको थियो। भित्तामा टाँसिएको हो कि जस्तो पनि देखिन्थ्यो। फेरि कुलोको ढिलै ढिल हिँडेको जस्तो पनि, कता कता गुनगुनाएको जस्तो पनि सुनियो। केटाहरू सबैले कान ठाडो पारे। आयो जस्तो छ। यसपल्ट चाहिँ काका अलि सतर्क भए। बित्थामा समातिने भयो भन्ने लाग्यो। समातेर लगे त बरु केही बेर बाँचिन्थ्यो होला। गोली छुट्यो भने काकाको शरीर चिसिएर भरङ्ग भयो। राजुले सोच्यो, घरमै बसेको भए बरु बाँचिने रहेछ। उसलाई रुन मन लाग्यो, तर मन थामेर बस्यो। भागम, माइलो साउतीमा बोल्यो। सास छौन्जेलको आश। सबैजना बाटोमुनि ओर्लिए। कान्लाको छेउ पारेर गहुँ बारीमा छिरे। बारीको बीचमा सास थामेर ढुङ्गा जस्तो जमेर बसे, मानौ त्यहाँ हावा मात्रै चलेको छ, अरू कोहीको उपस्थिति छैन। माथि बस्तीबाट कुकुर भुकेको सुनियो। गहुँको गाँच समातेको राजु डरले डङरङ्गै पल्टियो। गहुँका बाला एक अर्कामा ठोकिएपछि सर्र गरेको आवाज हावासँगै बहेर गयो। आकाशमा जुन देख्यो उसले। राजन, माइलो र काका अलि पर थिए। रविन कता लुक्यो देखेन। गहुँका बुट्टाले बाटो छोपिँदा छाया देखिएन। पट्याक पट्याक केही पड्किएको आवाज सुनियो। गोली त होइन, राजुले सोच्यो। केही बेरमै त्यो आवाजमा मान्छेको गुनगुन पनि मिसियो। गुनगुन गर्दै आउनेहरू छेउको बाटोबाट बस्तीतिर उक्लिए। पारी बजारमा तरकारी बेचेर अबेर फर्केका मान्छे होलान् सायद। बात मार्दै चप्पल पड्काउँदै ती गाउँतिर लागे। सुराकी पक्कै हुनुपर्छ। पुलिस होइन भन्ने लागेपछि बल्ल राजुको होस ठेगानमा आयो। तिनीहरूलाई नलाग्ने डर हामीलाई मात्र किन? प्रश्नसँगै राजुको मनमा चिसो पस्यो। के थाहा सुराकी पनि यसरी नै पो गाउँ छिर्ने हुन् कि? माइलो खस्रेरै अलि नजिक आयो। काकाले साउतीमा भने, बारीमा हामी सुरक्षित हुन्नौ, बाँच्ने हो भने अन्तै भाग्नुपर्छ, राजनले थप्यो। त्यो मध्यरातमा कता जाने? कसैसँग पनि योजना थिएन। उनीहरू अहिलेसम्म गहुँबारीको बीचमै छन्। यसपल्ट चाहिँ राजन उठ्यो। बारीको पाटामा बाटोमा गाउँमा बसेर हामी जोगिन्नौ। पुलिस आयो भने यही बाटो आउने हो, पुलिस नआउने ठाउँ जानुपर्छ। वनतिर काकाले संकेत गरे। सबैजना उठेर बिस्तारै बारीको पल्लो कुनातिर गए। कुनै कुना गाई चराउन लगिने गल्ली भएर चमेरे पाखातिर उक्लिने सहमति भयो। उनीहरूलाई वनतिर पुलिस आउँदैन भन्ने लाग्यो। गाउँको पूर्वीपट्टि अग्लो पहाड छ। पाखाको एकातिर सल्लाघारी, अर्कोतिर पहरा, पहरामुनि उडार छ। गाई बाख्रा चराउन जाँदा पानी परिहाल्यो भने ओत लाग्ने ठाउँ। कहिलेकाहीँ बाख्रा पनि पस्थे उडारमा। वनमा गाई चराउन लैजाँदा प्रयोग हुने गल्ली एकान्त खालको थियो। गाउँभन्दा पर थियो गल्ली। स्कुल बिदाको दिन घाँस काट्न र गोठालो जाँदा यो बाटो कति हिँड्यो कति, तर राति कहिल्यै हिँडेको थिएन। अघि भनेको किचकन्नी यतै भेटिने पो हो कि? राजनको मन सन्न भयो। छालामा काँडा उम्रिए। हिँड्दा सुकेका हाँगा कुल्चिँदा पट्ट आवाज आयो। त्यही सुनेर हो या के भएर हो, एक्लै बारी खदालको घरमा कुकुर भुक्यो। खदालको घर गाउँभन्दा अलिक एक्लै थियो। गल्लीको नजिक। पुलिस आएको हो भने त कुकुरको भुकाइ नै काफी संकेत हुन सक्थ्यो। दोबाटोमा उनीहरू केही बेर रोकिए अनि वनतिर जाने बाटोमा अघि बढे। बेला बेला थाकलको काँडाले पिँडोला कोर्थ्यो। यति राति निर्जन जंगलको बाटो यसअघि उनीहरूमध्ये कोही पनि हिँडेका थिएनन्। डरै डरमा चुपचाप हिँडिरहे सबै। जुन निकै पर पुगिसकेको थियो। जुनको उज्यालोमा जंगलमुनिको बस्ती कुहिरो ढाकेको बगर जस्तो देखिन्थ्यो। काफल पाक्यो भन्दै कराउने चराको बोली बन्द भइसकेको थियो। राजुले यसो फर्केर हेऱ्यो गाउँतिर। कुकुर भुक्न अझै छोडेको थिएन। अघि बसेको ठूलो आँफ नेरको ठूलो पाटो ठम्यायो।
मधुरो उज्यालोमा घरहरू चिन्न खोज्यो। तेर्सो गल्ली, ज्यामिरे खोला, ठाडो गल्ली र त्यसको पारिपट्टि आफ्नो घरमा बलेको बत्ती उसले देख्यो। आमा अझै सुतेकी रहेनछिन्। उसले अड्कल काट्यो। अब रात यहीँ बिताउने। ओढार पुगेपछि काकाले फुसफुसाए। ओढारमा छिर्ने बित्तिकै चरा भुर्र उडे जस्तो आवाज आयो। माथि ढुङ्गामा झुन्डिएका चमेराहरू उडे। रातको अँध्यारोले गाउँभरिका घरलाई छोपेको थियो। बेला बेलामा टर्च लाइटको जस्तो उज्यालो कुदेको देखिन्थ्यो। राजु, काका, माइलो सबैजना भुइँमा थचक्क बसे। भुइँमा नाक खिराउने धुलोको गन्ध आयो। तर आधा रातसम्म हिँडेको थकित ज्यानलाई धुलोको प्रवाह भएन। सबैजना भुइँमै भुसुक्कै निधाए। बिउजदा चमेरे पाखाको छाया गाउँ हुँदै तल नदी किनारसम्मै अझै थियो। नदी किनारबाट उकालो चढेको चिसो सिरेटोमा ठोकिएर बकैनाको पात ओढेको मुखेमा थरथराइरहेको थियो। हेरिरहेको थियो कथा बाँचे भोलि देखिन्छ। कथाकार नारायण श्रेष्ठ। अब लागौं हिमालखबर.कमबाट नै सावर गरिएको अर्को कथातर्फ। कथाको शीर्षक रहेको छ इरेजर। कथाकार दिपा दाहाल। बढी बढी दोकानमा आउनु न। घरमा अरू कोही नभएको थाहा पाएझैँ आवाज सिधै मेरो कोठामा आएर ठोक्किन्छ। तर यो आवाजले सम्बोधन गरेको व्यक्ति म होइन। कहाँ 28 वर्षे ठिटो म, कहाँ बुढी स्वास्नी मान्छेलाई लगाइने साइनो। आवाजले बोलाएको मान्छे मेरी आमा हुन्। किराना दोकानकी हर्ताकर्ता। मलाई बोलाइएको भए पो जानु म। बोलावटलाई व्यवस्था गरेर म फेरि मोबाइल फोनमै खोरिन्छु। मोबाइलमा महत्वपूर्ण विषयमा गम्भीर बहस सुनिरहेछु। संसारमा कति धेरै विद्वान छन्, सुन्न र जान्नुपर्ने कति थोक छन्। यी मामुली मान्छेहरूको माझमा यस्ता ज्ञानगुणका कुरा कहाँ सिक्न पाउनु? भर्खर बिथोलिएका केही सेकेन्डको अवधि माया लागेर आयो। बढी उफ, फेरि उही बिथोल्ने आवाज। के के नै बिते जस्तो, के साह्रो हतार। घर गएर तिनै थाङ्ने काम त गर्ने हुन् यिनले। समाज, देश र विश्वका बारेमा यिनलाई केही चासै छैन। दुई छाक भुँडीमा हुल्न पाए पुग्यो। खासमा म यसरी घरमा बस्नै नहुने थियो। कम्तीमा डेरामा बसेको भए विचार मिल्ने साथीभाइहरूको सङ्गत हुन्थ्यो। देश विदेश, राजनीति, दर्शन, विज्ञान, साहित्य जस्ता अनेक विषयमा गफ चल्थ्यो। गाउँमा आफ्नो उमेरका एउटै साथी छैनन्, कि विदेशमा छन् कि त सहरमा। गाउँका यी अनपढ गंवार मान्छेहरूसँग बसिरहँदा आफू पनि त्यस्तै भइएला भन्ने डर छ। यी गंवारले एकछिन गुदी कुरा सुन्न र चिन्तनमा खोत्लिन समेत नदिने भए। खासमा घरमा यो दोकान राख्नु जरुरी नै थिएन। मजाले खान पुग्ने खेत छँदैछ। गोठमा दुई माउ गाई र खोरमा गोडा तिनेक बाख्रा कहिल्यै टुट्दैनन्। त्यसमाथि बुबाको जागिर पनि छ अनि दाजुले घर खर्च भनेर विदेशबाट दुई चार पैसा पठाइदिएकै छ। यतिले पनि नपुगेर दोकान थाप्नु परेको बुढीमाउलाई केही भन्नै हुँदैन, कुर्लिहाल्छिन्। तिमीहरूलाई लेखपढ गराउनै यति दुःख गर्नु पर्यो। पढाइ सकिसक्यो, अब मेरा लागि दुःख गर्नु पर्दैन भनेर कति भन्नु, उल्टै बेइज्जती सुन्नुपर्छ। खै त यत्रो पढेर के नापिस? जागिर नपाउँदा यस्तो बेइज्जती दाल भात चरी नियमित भागमा आइलाग्छ। पढे लेखेको मान्छे अरू जे जे भनोस्, बेरोजगार चाहिँ नभनोस्। बढी को हुनुहुन्छ हौ घरमा? हेर चिच्याउन सकेका विश्वमतीहरू। मान्छे घरभित्र कता हुन्छ, के काममा हुन्छ, उठेर आउन पनि एकछिन समय लाग्छ भनेर यिनका दिमागमा कहिले घुस्ने? हुन त आफ्नै आमा उस्ती छिन्, अरूलाई के भन्नु? आफू कतै निस्कदा दोकान त बन्द गरेर जानुपर्छ नि। दोकानमा पनि गतिला खालका मान्छे आउने होइनन्। अहिले बोलाएपछि दुःख गरेर पसलमा गयो। 5 रुपैयाँको सामान किन्न बेर छैन। अझ केटाकेटी त चाउचाउको 1 रुपैयाँको कुपन लिएर चक्लेट माग्न पो आइपुग्छन्। क्लब हाउसमा आजका युवा र देशको भविष्य विषयमा कति गजब छलफल भइरहेको थियो। कोरोना महामारीका कारण लकडाउन सुरु भएपछि क्लब हाउस, स्पेस जस्ता अडियो सञ्जालमा ज्ञानगुणका कुरा सिक्दै दिन काट्न सजिलो भएको छ। संसारभरिका मान्छेको विचार मन्थन गर्ने थलो तिनै बनेका छन्। आमाले पकाएको खानेकुरा फेसबुकमा हाल्ने, फिल्म हेर्ने, लुडो खेल्ने कामपछि अहिले मेरो पुरै समय यसैमा बितिरहेको छ। मोबाइलमा बहस सुन्दै दोकान जाँदा नहुने त होइन, तर गाउँका मान्छेको अनावश्यक पतर पतर बोल्ने स्वभावका कारण मोबाइलमा एकाग्र हुनै पाइन्न। त्यसैले पनि कोठा बाहिर निस्कनु पर्ने कुरामा मलाई झोक चलेको थियो। निकैपल्ट बोलाएपछि बहसमा ध्यान दिनै सकिन। आइलागेको झ्याउलो नपन्छाई धर नपाइने भयो। कोठाबाट निस्किए। ए, भित्रै हुनुहुँदो रहेछ त, यत्रो बोलाए सुन्नु भएन? अह सुनेन, मोबाइल चलाउँदै थिए। 15 वर्षमा बिहे गरेर 20 वर्षमा 3 छोराकी आमा भएकी अनपढ आइमाईलाई क्लब हाउस भनेको कुन चराको नाम थियो, त्यसैले त्यसको नाम लिएन। 3 मध्ये 2 छोरा लिएर आइन पसलमा। उनले कमरमा झारुला झारुला झैँ गरेर बोकेको सिंगाने केटामा आँखा पुग्यो। घिनले मरिगए।
छोराछोरीलाई राम्रा लुगा लगाइदिन नसके पनि सफासुग्घर राख्न त पैसा चाहिँदैन नि गाठे। काठमाडौँ जस्तो पानी किन्न पर्दैन नि यो मधेसमा। अर्को बच्चाको हालत उस्तै थियो। भाइ नजन्मेको भए आमाको कमरमा टाँसिने उमेर थियो उसको। उसले लगाएको भेस्ट वास्तविक रङ थाहा नलाग्ने गरी मैलिएको थियो। कपाल कैलो नै हो कि मैलोले काई लागेको। निर्दोष हाँसो छोडिदिने हो भने दुवै बालकको हुलिया हेरी नसक्नुको थियो। हेर त वर्षेनीका छाउरा, तर गरिबका छोराछोरी छिट्टै हुर्किहाल्छन्। कुद्ने बेलाका भएपछि त यिनले तरुनी खोज्न थालिहाल्छन्। अबको 15 वर्ष जतिमा त बाउ बन्न बेर लाग्दैनन्। यी भुराका आमाकै कुरा गरौँ न। मभन्दा 8-10 वर्ष कान्छी छिन्, तर 3 छोराकी आमा भइसकिन्। अनि माइलो छोरो चाहिँ खै त सोधिदिन्छु। घरमै सुतिरहेको छ। ठूलो छोरालाई घचेट्दै भनिन्, यो हैजालाई पनि नआइज भनेको टेर्दैन, क्लब हाउस छुटिसक्यो भन्ने पिरोले हतारिएर सोधे, के चाहियो भनिहाल्नु त? 20को मेगाश्री गुटका अनि 2 पाकेट खैनी दिनु न। उनको ठूलो छोरो मन्द आवाजमा आमासँग गनगन गरिरहेको थियो। उनले रुखो स्वरमा चुप भनेर थर्काइन्। छोरो चुप भएन, बरु रुन थाल्यो। मधु खाने हुँ हुँ। आमाको सुरुवालमा झुन्डिन थाल्यो। रुवाई झनै उग्र भयो। उनको ध्रैय गुम्यो। छोरालाई मुख छोडिन्, तेरो बाउको के खान बरु? कहाँ आफू देश बनाउने कुरा सोच्दै गरेको मान्छे, कहाँको यो घटिया गाली। शरम र घिनले मैले भुइँतिर हेरे। त्यो शब्द बोलेकोमा उनले कति पनि अप्ठ्यारो मानेनन्। घरमै हिसाब गरेर ल्याएको पैसा मेरो हातमा थमाइन्। छोरालाई आइज भनेर सुई सुई बाटो लागिन्। छोरो आँगनमा लडीबुडी गर्न थाल्यो। गेटमा पुगेकी मान्छे सुरिँदै आएर छोरालाई फिलामा 2 लपटा हिर्काइन्। केटाले घुक्क घुक्क गर्दै भन्यो, आफूलाई खैनी खान चाहिँ पैसा हुने, मलाई मधु किन्न चाहिँ नहुने। फेरि मान्छे नआउन् भनेर म दोकान बन्द गरेर आँगनमै थिएँ। केटाले त्यसो भन्दा उसकी आमा र मेरा आँखा जुधे। उनले थोरै अप्ठ्यारो मान्दै भनिन्, एउटा मधु दिनु न ल, पैसा भरे ल्याइदिन्छु। आमाले सुनाइसक्नु भएको थियो। त्यसरी भरिदिन्छु भनेर राखेको बाँकी हिसाब नतिरेकोले उनको खातामा उधारो निकै चढिसकेको छ रे। उनले पहिलेको बाँकी बिर्सिन् कि यसै टारिन्। उनी जानुन्, मलाई दोकानमा कुनै रुचि छैन भन्ने जान्दा जान्दै पनि आमाको बानी छ। आज को को आए, कति नगद र कति उधारो बिक्यो, कसले के भन्यो, एकहोरो सुनाइरहने। मलाई उनको उधारोको कुरा उठाएर त्यो बच्चाको स्वाद खोज्न मन लागेन। सानो सिंगाने केटाले चाहेको कुरा खान पाउने कुराले भन्दा पनि उसले गरेको तर्कले मलाई छोएको थियो। उसकी आमा नहुँदी हो त एउटा बिस्कुट सित्तै दिने थिए। दोकान खोलेर केटालाई मधु दिए र कोठामा गएर फेरि क्लब हाउसतिर व्यस्त भएँ। छलफलको अर्को विषय युवा र रोजगारीतिर छिरे। छलफल गर्नै पर्ने खास विषय त यो पो हो। डिग्री सकेर पनि घरमै डुकुलन्ठु भएर बस्नु परेको छ आफूले। बाउआमाको सधैँको कचकच, तँलाई पढाएको पनि बालुवामा पानी। कति पनि मैले मात्रै काम नपाएको जस्तो। गाउँमा अरू पनि त छन् जागिर नभेटेका। यो देशमा भन्ने बित्तिकै जागिर पाइन्छ र? अझ बाउ त गोरु किनिदिन्छु, खेत जोतेर बस पो भन्छन्। उहिले घरमा गोरु हुँदा चाहिँ पट पट भनेर छुनै दिएनन्। अहिले ट्र्याक्टरले जोत्ने जमानामा गोरु जोत्नु रे। कति हेप्न सकेका मलाई। दोकानमा आउनु न, फेरि कसैले बोलायो। होइट, दोकान बन्द गर्नै बिर्सेछु। म यस्तो खुद्रे दोकान रोगेर बस्ने मान्छे हुँ। लाखौं करोडौंको हिसाब पढेको जावो 10-20 रुपैयाँ गनेर बस्नलाई हो। फन्किँदै बाहिर निस्किए। 20-22 वर्षकी महिला आँगनबाट घरभित्र पल्याकपुलुक च्याउँदै थिइन्। साथमा थिए दुई साना बच्ची। ती जम्ल्या छोरी जस्ता देखिन्थे। मैले केही भन्नु अघि नै महिलाले सोधिन्, कापी पाउँछ? म पन्छिन खोजे, खोइ थाहा छैन, आमालाई सोध्नुपर्छ। काकी कहाँ जानुभयो? घाँस काट्न। निकै बेर लाउनुहुन्छ होला, तपाईँले हेरिदिनु न। अर्थो किन्न आउनेलाई भए हेर्दै नहेरी छैन भनेर पठाइदिने थिए। कापी किन्न आउनेसँग कसरी रुखो हुनु? लेखपढ त आफ्नै साइनो जोडिएको विषय पर्यो। दोकानमा एक नजर दौडाए। साना खाले कापी रहेछन्। उनले पेन्सिल र इरेजर पनि सोधिन्। सबै कुरा थिए, तर मलाई कुनैको पनि मूल्य थाहा थिएन। गाउँको सानो दोकानमा कापी, पेन्सिल जस्ता वस्तु आकल सुकल मात्र बिक्छन्। धेरै बिक्ने खैनी, चुरोट, चाउचाउ, बिस्कुटको दाम मात्रै मलाई थाहा थियो। उनले फेरि अनुरोध गरिन्, दिनुहोस् न। मैले अल्छी गरेँ, एकछिन पर्खनु, आमा आइहाल्नुहुन्छ। कति काम छ घरमा? तिनको काम म गएर सघाइदिउँ त। वास्तै नगरी म कोठाभित्र छिर्न लागे। घाँस काट्न कहाँ जानु भएको हो र? उनले ठाउँ देखाइ मागिन्। ऊ त्यता। चोर औँलाको इसाराले मैले खेततिर देखाएँ। उनी साना छोरीलाई त्यही खाटमा बसालेर जान खोजिन्, तर छोरीले मानिनन्। तिनलाई डोराउँदै उनी आलीको बाटो खेततिर गइन्। ती साना छोरीसँग उनलाई खेत पठाएकोमा मलाई कता कता नमिठो लाग्यो, तर म पनि त गम्भीर कुरा सुनिरहेको छु। यस्ता बकमफुसे काममा अल्मलिने फुर्सद कहाँ छ र? त्यसमाथि कापी मलाई होइन, उनीलाई चाहिएको हो।
मान्छेले आफ्ना लागि आफै दुःख गर्नुपर्छ। अर्काले एकछिन देखाएको दयाले जीवन कहाँ चल्छ र? म कोठाभित्र गएर क्लब हाउसमा छिरे। दोकानमा आउनु न। उनी दाम सोधेर आइछन्। दुईटा कापी, दुईटा पेन्सिल र दुईटा इरेजर मागिन्। यसको मूल्य ठिक्क उनीसँग भएको पैसा जति। तर एउटी छोरी बिस्कुट खाने भनेर झगडा गर्न थाली। मैले आमाको पक्ष लिइदिएँ। बिस्कुट खायो भने केराले दाँत खान्छ नि नानी, पढेर ठूलो मान्छे हुनुपर्छ है। अर्कीले भने, म त धेरै पढ्छु। आमा चाहिँले आशा भरिएको नजरले छोरीतिर हेर्दै भनिन्, अंकल जस्तै धेरै पढ्नुपर्छ है छोरी। मलाई कता कता उनले गिज्याएको महसुस भयो। शरमले निहुरिए। बिस्कुट खान मन गर्ने छोरीले मान्दै मानिन, जिद्दी गरिरही। यो पैसा त कहाँबाट सापटी खोजेर ल्याएको, तिमीहरूलाई पढाउन कति दुःख गर्नुपर्छ, कति ठाउँमा दारा घिच्याउनु पर्छ, तिमीहरूलाई के थाहा, रोइदे भइगयो। आमाले अबोध छोरीलाई भनेकी हुन् कि मलाई खुट्याउन सकिन। मलाई भित्र कता कता तितो भएर आयो। उनले छोरीलाई फकाउने प्रयास गरिन्। घरमै भुजा छ, चिउरा छ, म चिया पकाएर नानीलाई खुवाउँछु नि है। 4 वर्षे छोरी अगाडि बिस्कुट देखिरहेकी छे। कसरी फकियोस्? म आमाको मन र अभावबीचको द्वन्द्वको साक्षी भएको थिएँ। आमाले एउटा इरेजर फिर्ता दिइन् र त्यसको सट्टा 10 रुपैयाँको बिस्कुट मागिन्। उपाय त तत्क्षण सुनाइन्, एउटै इरेजर मिलिमिली चलाऊ है, झगडा गर्ने होइन नि, खोसाखोस गरेर। म अवाक भएँ। जम्ल्या छोरी एउटा बिस्कुट समात्न झगडा गर्न थाले। उनले हप्काइन्, पख, म बराबरी बाँडिदिन्छु। प्याकेट खोलिन्। दुवै छोराछोरीलाई 3-3 पाप्रा बिस्कुट भागमा लगाइदिइन्। लु हेर, बराबर भयो होइन, यो उब्रेको एउटा म खान्छु है हस्। आमा र दुई छोरी बिस्कुट चपाउँदै गए। उनले छोरीलाई चेतावनी दिएको सुनियो, यो पेन्सिल हरायो भने भोलि ट्युसनबाट घर आउनु पर्दैन है। कोरोनाका कारण लकडाउन भएकोले स्कुल बन्द थियो। मसिना छोरीहरूलाई दुःख गरेरै भए पनि उनले ट्युसन हालिदिएकी थिइन्। उनीहरू आँखाबाट पर पर हुँदै थिए। उतैबाट घाँसको भारी बोकेर आमा आउँदै हुनुहुन्थ्यो। पहाडलाई छिनमै कुहिरोले ढाके जस्तो मेरा आँखा धमिला भए। कपी पेन्सिल बोकेर हिँडेका साना नानीहरू र आफूभन्दा अग्लो घाँसको भारी बोकेर आइरहेकी आमाको चित्रले आँखा बिजाइरह्यो। अब म स्पेसमा होइन, ती साना नानीको उमेरमा फर्कनु थियो। भर्खर फिर्ता भएको इरेजरले आजसम्म पाएको शिक्षा मेटेर फेरि नयाँ थर्को कोर्न सुरु गर्नु थियो। कथा रहेको थियो इरेजर। कथाकार दिपा दाहाल। लागौं आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक आमाको बिदाई। कथाकार दिपा मेवाहाङ राई। डर मेरो थाप्लोमा आएर बसेको थियो। आमा र माइजू ओछ्यानमा बस्नु भएको थियो। माहौल यस्तो थियो मानौ म उहाँहरूको सामुन्ने कुनै अपराधी जसरी उभिएकी थिएँ र उहाँहरू फैसला सुनाउन लाग्नु भएको थियो। फैसला 2 दशक अघि पनि भएको थियो र फैसला सुनाउने न्यायाधीशले आमाको पक्षमा निर्णय दिएको थियो। त्यतिखेर म 5 वर्षकी थिएँ। फैसला आमाको पक्षमा हुनु भनेको अब उपरान्त म आमासँग बस्न पाउनु थियो अनि बाबाबाट टाढा हुन थियो। उसो त बाबासँग पहिल्यै टाढिसकेका थियौं हामी आमा छोरी। त्यस दिनदेखि कानुनी रूपमा पनि टाढा भयौं। विडम्बना पनि कस्तो, उही बाबासँग जीवन बिताउन आमा घरबाट भागेर काठमाडौँ पस्नु भएको थियो। बाजे बोजूको चित्त दुखाएर त्यो मरी हाम्रो लागि त्यसको मुख पनि हेर्दैन। बाजे बेसकन रिसाउनु भएको थियो। नरिसाउनु पनि किन? 16 वर्षकी मेरी आमा राइनी, 20 वर्षे मेरो बाबा नेवार। त्यो जमानामा अन्तर्जातीय बिहे गर्नु अपराध गरे जत्तिकै हुन्थ्यो। बिहे भएको 2 वर्षसम्म त बाबा र आमाको जिन्दगी हाँसी खुसी बित्यो। तेस्रो वर्ष लाग्दा नलाग्दै म जन्मिए। जिम्मेवारी बढेपछि बाबाले रोजगारीका लागि मलेसिया जाने निर्णय गर्नुभयो। बाबा मलेसिया जानुभएको 2 वर्षसम्म ठिकै चलिरहेको थियो। बिस्तारै उहाँको व्यवहार फेरिन थाल्यो। पहिले पहिले हप्ता 10 दिन बिराएर फोन गर्ने बाबाले महिना दिन बित्दा पनि फोन गर्नु भएन। आमा छटपटाउनुहुन्थ्यो, तर त्यो छटपटी बिसाउने ठाउँ थिएन। मामा घर जाउँ भने बाजे बोजूको रिस मरेको थिएन। मामाहरू बाजेको डरले चुप हुनुहुन्थ्यो। आमाको मन पीडाले टिलपिल हुन्थ्यो। छसल्किएर पोखिन पाए सन्चो हुन्थ्यो, तर आमालाई बलियो बनाउन मैले केही पनि गर्न सक्ने अवस्था थिएन। बाबासँगको सम्पर्क टुटेपछि आमाले सटर भाडामा लिएर किराना पसल सुरु गर्नुभयो। म स्कुल जान थालेकी थिएँ। 5 महिनापछि एक दिन बाबाको फोन आयो। बाबाले उतै एउटी केटीसँग बिहे गरेको बताउनुभयो। खबर सुनेर आमा विक्षिप्त हुनुभयो। विचलित मनस्थितिमा दैनिक जीवन अगाडि बढाउन सक्ने अवस्था रहेन। पसल बेचिदिनुभयो र झोलाका कपडा खाँदखुद पारी मलाई लिएर रात्रिबसमा निस्कनुभयो। भोलिपल्ट झापा बस पार्कमा ओर्लियौं। बस पार्कबाट उँभो बुधबारे लाग्यौं। केही बेरमा हामी मामा घरको आँगनमा थियौं। उदास अनुहार र मनोदशा बोकेर पुग्नु भएको आमालाई देखेर बाजे निशब्द हुनुभयो। बोजूले आमाको हातबाट मलाई छुट्याएर घरभित्र लैजानुभयो। साँझमा हामी चुलोको वरिपरि बसिरहेका थियौं। सबै मौन थिए। निकै बेरपछिको मौनता तोडेर बाजे बोल्नुभयो, हाम्री छोरी चेली कुनै लुगाफाटा होइन। आज मन पर्यो लायो, भोलि मन परेन फुकाल्यो। मेरो पाखुरा अझै चल्छ। तेरो र नातिनीको जिम्मेवारी उठाउन सक्छु, तर त्यसलाई पाठ पढाएर मात्र छोड्छु। अबदेखि यहीँ बस। बाजेको त्यस्तो कठोर मन आज नौनी झैँ देखियो। कठोर र नरम स्वभाव एउटै मान्छेभित्र कसरी हुर्किन्छ? बाजे बजु, मामा माइजू सबैको इच्छा थियो अब आमा आफ्नो पुरानै लयमा फर्कियोस्, केही नयाँ काम सुरु गरोस्, बन्जर ओठमा फूल फुलोस्। आमालाई बाजे बोजूले भन्नुभएको लयमा फर्किन करिब 2 वर्ष लाग्यो। आमाले सुँगुर फार्म खोल्ने निधो गर्नुभयो। बाजेले लगानी गरिदिनुभयो। सुरुमा 50वटा सुँगुरबाट फार्म चलाउन सुरु भयो। आमाले दिनरात मेहनत गरी 3 वर्षमै बाजेको सम्पूर्ण लगानी फिर्ता गरेर पनि 250वटा सुँगुर थप्नुभयो। बजारमा आमाको फार्मको नाम चल्न थाल्यो। धरानदेखि काठमाडौँसम्मका व्यापारीहरू सुँगुर किन्न फार्ममा आउँथे। सुरुमा 2 जना कामदार राख्नु भएकी आमाले पछि 12 जनालाई रोजगारी दिनुभयो। मामा घरमा सबै खुसी थिए, तर त्यो खुसी धेरै टिक्न पाएन। एक दिन 2 जना मान्छे मामा घरमा आए। एउटा 50-60 वर्षका र अर्को 28-29 वर्षका पुरुष। मामा घरमा बाजे, बोजू र माइजू मात्रै हुनुहुन्थ्यो। आँगनमा म र मामाकी छोरी खेलिरहेका थियौं। मामा र आमा बिहानै फार्ममा गइसक्नु भएको थियो। बुढो मान्छेले बाजे बोजू कहाँ छन् भनेर सोधे। मैले हातले इसारा गरेर घरभित्र देखाइदिए। त्यो बुढो मान्छेसँगै अर्को मान्छे पनि घरभित्र पस्यो। एकछिनमा भित्रबाट चर्को चर्को आवाज आउन थालेपछि हाम्रा कान ठाडा भए। बोजू भित्रैबाट कराइन्, ममता फार्ममा गएर फुपूलाई बोलाएर ल्या त। यति सुन्न साथ मामाकी छोरी फार्मतिर कुदे। ममताको पछि पछि म पनि कुदे। फार्ममा आमा सुँगुरको खोर सफा गर्ने मान्छेहरूलाई अराउ पराउ गर्दै हुनुहुन्थ्यो। बाजेले बोलाउन पठाउनु भएको भन्ने बित्तिकै अरू केही नसोधी उहाँ कुदेर घर पुग्नुभयो। घर पुगेपछि ती दुई मान्छेका अनुहार देखेर आमा हतप्रत हुनुभयो। खासमा ती दुई मध्ये एक मेरो बाबा र अर्को हजुरआमा हुनुहुँदो रहेछ। वर्षौंपछि एकाएक त्यसरी लोग्ने र ससुरालाई त्यहाँ देखेर आमा आत्तिनु भयो। उनीहरू मलाई छोरी दाबी गर्दै घर लिएर जान आएका रहेछन्। त्यसैले त्यस दिन ठूलो झगडा भयो। निकै बेरको चर्काचर्कीपछि बाबा र हजुरबा कानुनी प्रक्रियामा जाने धम्की दिएर फर्किनुभयो। त्यस रात आमाले मलाई अघि पछि भन्दा कसिलो अँगालोमा बाँधेर सुताउनु भयो। नभन्दै एक सातापछि आमाको नाममा मुद्दा दर्ता गरेछन्। कानुनी रूपमा पारपाचुके नभइसकेकाले छोरीमाथि हक लाग्ने भन्दै बाबाले मुद्दा हाल्नु भएको रहेछ। मामाले आमालाई नआत्तिन भन्नुभयो। आफूले पनि वकिल चिनेको र अन्तिम समय लड्ने भनेर आमालाई ढाँडस दिनुभयो। मुद्दा मामिला चलिरहेकै थियो। मलाई स्कुल लैजाने ल्याउने जिम्मा बोजूले लिनुभएको थियो। कतै मलाई बाटोबाटै तानेर लैजालान् कि भनेर सतर्क हुनुभएको होला। 4-5 महिनापछिको एक दिन बाजे, मामा माइजू र आमा सबेरै अदालततिर हिँड्नुभयो। खाना खाइवरी म र ममता बोजूसँगै स्कुल गयौं। स्कुल छुट्टी हुन आधा घण्टा बाँकी थियो। आमा टुप्लुक्क प्राङ्गणमा देखिनुभयो। म कक्षा कोठाबाट दौडिँदै गएर आमालाई झ्याप्प समात्न पुगे। मलाई देख्न साथ आमाले आँसु थाम्नै सक्नु भएन। आमा त्यसरी रुनु भएको देखेर सर मिसहरू अचम्म पर्नुभयो। उहाँहरूलाई के थाहा छोरीसँग बिछोड हुने हो कि भनेर आमाको मनमा महिनौदेखि रहेको त्रास आजबाट सकिएको थियो। ममाथि धक दाबी गर्दै बाबाले हाल्नु भएको मुद्दा आमाले जित्नु भएको थियो। अब म पूर्णतः आमाको जिम्मेवारीमा परेकी थिएँ। हाम्रो दैनिकी फेरि सामान्य हुँदै गयो। जसरी फार्मबाट हुने आम्दानी बढ्दै गयो त्यसरी मेरो उमेर पनि बढ्दै गयो। बाजे बोजूलाई आमाको चिन्ता लाग्न थालेको थियो। म ठूलो भएर बिहे गरी गएपछि आमा फेरि एक्लै हुने पिरले उहाँहरूलाई सताएको थियो। बोजू अर्को बिहे गर्न आमालाई दबाब दिइराख्नुहुन्थ्यो। उहाँ सम्झाउनुहुन्थ्यो, तेरो उमेर कति नै भएर 26 त पुगिस् भर्खर, नातिनी एक दिन बिहे गरेर गइहाल्छे, हामी बुढाबुढी मरेर गइहाल्छौं, त एक्लै हुन्छेस्, फेरि यसलाई बाउको पनि खाँचो छ, त बिहे गर नानी, बरु केटा हामी नै खोजिदिउँला, बाँच्न दुई सरको सास भए पुग्छ, त्यो मैले गरेकै छु, यो समाजले मेरा लागि सास तानिदिने फ्याँकिदिने होइन, यसले भोलिको दिनमा बाउ खोइ भनी भने देखाइदिउँला, मरेछ भने कथा भनिदिउँला, आफैले रोजेर गएको मान्छेले त मलाई बुझेन, तपाईँले खोजेकाले कसरी बुझ्ला, यो बिहे गर्ने कुरा आजबाट मसँग कसैले नगरोस्। आमा कठोर देखिनु भयो। त्यसपछि आमासँग बिहेको कुरा कसैले गरेन। आमाले तन मन फार्ममै लगाउनु भयो। कमाएको पैसाले जग्गा किन्नुभयो र एकतले घर बनाउनु भयो।
हामी नयाँ घरमा सर्यौं, सबै ठिकै चलिरहेको थियो। तर जब जब ठिक चल्न थाल्थ्यो, हामीमाथि केही न केही वज्रपात हुन्थ्यो। हामी नयाँ घरमा सरेको 6 महिनापछि बोजूले संसार छाड्नुभयो। आमा छाती पिटी पिटी रुनु भएको थियो। त्यसरी ज्यानै फालेर आमालाई त्यसअघि रोएको देखेकी थिइनँ। बोजूको क्रियाकर्म सकिएपछि आमाले मलाई कलेज काठमाडौँ गएर पढ्न भन्नुभयो। तर आमालाई छोडेर कतै जान मन थिएन। म काठमाडौँ गइनँ, गाउँकै कलेजमा भर्ना भए। दैनिकी उसै गरी चलिरह्यो। समय रफ्तारमा बग्यो। मलाई आफ्नो बढ्दो उमेरसँगै आमाको चिन्ता लाग्न थाल्यो। कहिलेकाहीँ आमा एकदम उदास देखिनुहुन्थ्यो। हुन त आमा मसँग सबै कुरा बाँड्नुहुन्थ्यो, तर आमा छोरीको बीचमा त्यस्तो केही कुरा पनि हुँदो हो जुन आमाले मसँग बाँड्न सक्नुहुन्नथ्यो सायद। माया गर्ने बाबा हुनुभएको भए आमाले पक्कै आफ्ना उदासीका कारण बताउनुहुन्थ्यो होला। आमालाई माया गर्ने बाबा भइदिए हुन्थ्यो जस्तो लाग्न थालेको थियो मलाई। एक दिन हामी मामा घरमा थियौं। साँझ मामा, माइजू, ममता र म गफ गरिरहेका थियौं। अब त भान्जी पनि 25 वर्षकी भइन्, पढाइ पनि लगभग सकियो, अब बिहे गर्नुपर्छ है भान्जी, माइजूले भन्नुभयो। गर्दैन म बिहे से। मैले माइजूलाई आँखा तरेर रिस देखाउन खोजे। माइजूले ठिकै त भन्नुभयो नि, तेरो बिहे गर्ने समय खर्किन लाग्यो। आमाले माइजूको कुरामा सहमति थप्नुभयो। बरु आमाले चाहिँ बोजूले भनेको मान्नु भएको भए हुन्थ्यो, मेरो बाबा भाइ बहिनी हुन्थे होला। म बिहे गरेर गएँ भने तपाईँ एक्लै हुनुहुन्छ, बरु तपाईँ बिहे गर्नुहोस् न। खै कुन साहसले मैले आमासँग भनेछु। भनिसकेपछि पो झस्किएँ। आमाको अनुहारमा तैरिएको कठोर भावले मेरो सातो लग्यो। अब आमाले के भन्नुहोला, डर मेरा थाप्लोमा आएर बस्यो। म हुरीको पात जस्तो थर थर भएँ। माइजूले म र आमालाई पालै पालो हेर्नुभयो। माहौल यस्तो थियो मानौ म उहाँको सामुन्ने कुनै अपराधी जसरी उभिएकी थिएँ र उहाँहरू फैसला सुनाउन लागिरहनु भएको थियो। लौ नानी, भान्जीले त तपाईँको पो बिहे गरिदिने कुरा गर्नुभयो, तपाईँको बिदाई गरेर मात्र आफू बिदाई हुने सोच्नु भएको रहेछ, के विचार छ अब? माइजूले मुस्कुराउँदै आमालाई भन्नुभयो, यो केटी अचेल खुब जान्ने हुन थालेकी छे, यस्तो कुरा नगर। यति भनेर आमाले मेरो र माइजूको मुखमा ताल्चा मारिदिनु भयो। धन्न आमाले यति मात्रै भन्नुभयो। मैले राहत महसुस गरे। त्यसपछिका दिनमा म निरन्तर फार्ममा जान थाले। महिलाले दोस्रो बिहे गर्दा समाजमा महिलामाथि अनेकन प्रश्न उठ्ने भएकोले आमा तर्किनु भएको हो कि म यसबारे आमाको मनोविज्ञान बुझ्न चाहन्थे। बेला बेला कुरै कुरामा उहाँको कुरा खोतल्ने प्रयास गर्थे, उहाँलाई ढाँडस दिन्थे। एक साँझ खाना खाइवरी आमा छोरी गर्मी छल्न कौसीमा बसिरहेका थियौं। यही ताक पारेर मैले भने, आमा, परिवार र समाज भनेर आफ्नो केही इच्छा आकांक्षा छ भने नमार्नु है। जिन्दगी तपाईँको, रहर तपाईँको हो, निर्णय पनि तपाईँकै हुनुपर्छ। अहिलेसम्म अरूका लागि बाँच्नुभयो, अब आफ्ना लागि बाँच्नुहोस्। तपाईँ मैले भनेको किन मान्नुहुन्न? एकपटक हुन्छ त भनी हेर्नुहोस्, म तपाईँको साथमा उभिन तयार छु। यति भनेर मैले मधुरो उज्यालोमा आमाको अनुहार पढेँ। उहाँ उस्तै तटस्थ हुनुहुन्थ्यो। एकछिनपछि आमा कौसीबाट तल झर्नुभयो र सुत्ने कोठामा पसेर चुकुल लगाउनुभयो। कस्तो निरस मान्छे होला। आमाको जिद्दीपनले म खिन्न भए। फेरि लाग्यो कतै आमाको मन पो दुखाए कि भइगयो, अबदेखि आमासँग यो कुरा गर्दिन भन्ने सोचे। कलेजका अन्तिम दिनहरू चलिरहेको थियो। सधैँ झैँ कलेज गए, आमा फार्मतिर लाग्नुभयो। त्यस दिन केही किताब पनि किन्नुपर्ने भएकाले साथीहरूसँग अल्मलिँदै दिउँसो 3 बजेतिर घर फर्किए। घरको ढोका खुल्लै रहेछ। चाबी हामी आमा छोरीसँग एक एकवटा हुन्थ्यो। त्यस बिहान निस्कँदा आमाले नै तालचा चलाउनु भएको थियो। आमा 5 नबजे फार्मबाट फर्कनुहुन्न थियो। कतै चोर त पसेन, मलाई डर शङ्का लाग्यो। चाल मारेर सुस्तरी घरभित्र पसे। अरे भित्र त आमा र माइजू पो हुनुहुँदो रहेछ। ओहो माइजू, आज स्कुल छुट्टी हो र? मैले सोधे। माइजू स्कुलमा पढाउनुहुन्थ्यो। त्यतिखेर त माइजू स्कुलमा हुनुपर्ने हो। आमा बिरामी हुनुभएर पो आउनु भएको हो कि? तर आमा त चङ्गा देखिरहनु भएको थियो। माइजूले होइन भन्ने भावमा टाउको हल्लाउनु भयो र मन्द मुस्कुराउनु भयो। मलाई देखेर आमा पनि प्रसन्न देखिनु भयो। दुवैजना मुस्कुराएपछि मेरो मनमा पसेको चिसो स्वाट्टै भाग्यो। ल भान्जी, तिम्रो इच्छा पूरा हुने भयो, माइजूले मुस्कुराउँदै भन्नुभयो। कुन इच्छा माइजू? म अन्यलमा परे। मेरा आँखी भौं उचालिए। आमालाई विदाई गर्ने इच्छा। माइजू हाँस्नुभयो। मेरो शरीरभरि खुसीको तरङ्ग दौडियो। मलाई हाँस्न मन लाग्यो, तत्क्षण रुन पनि मन लाग्यो। कस्तो कस्तो रोमाञ्चकताले मेरो बक फुटेन। आमालाई छ्याप्प अँगालो मारे। यो रहेको थियो कथा आमाको विदाई। कथाकार दिपा मेवाहाङ राई। तपाईलाई आजका यी सम्पूर्ण कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाईबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।